नेपाल भारत सीमामा हराएका र जीर्ण भएका सीमा स्तम्भहरू मर्मत र निर्माण गर्ने क्रममा नेपाली जग्गा भारततर्फ परेपछि स्थानीयले विरोध जनाएका छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 1 छपकैया क्षेत्रमा मात्रै 12 जना भन्दा बढीको नम्बरी सहित झण्डै 50 बिघा जमिन मिचिएको स्थानीयको दावी छ। मुख्य पिलर नम्बर 391 र 392 रहेको उक्त क्षेत्रमा 392 नम्बर मुख्य पिलरको सहायक पिलर निर्माणको क्रममा नेपाली नम्बरी, ऐलानी र पर्ती जग्गा भारततर्फ परेको स्थानीयको भनाइ छ। स्थानीयका अनुसार पिलर नम्बर 392 को 6, 7 र 8 तथा 26 देखि 29 नम्बरको सहायक पिलर निर्माणको क्रममा खेलकुद मैदान सहित नेपालको भाग भारततर्फ पर्न गएको छ।
नापी टोलीको प्रमुखहरू जानुभएको थियो 22 सालको नक्सा लिएर। उहाँहरू नाप जाँच गर्दाखेरि 154 फिट त्यो खाल्टो खनिएको जग्गादेखि 154 फिट परसम्म पनि नेपालको भूभाग देखियो, उहाँहरूले त्यो भन्नुभयो।
स्थानीयको विरोधपछि भकुवादेखि रामजानकी मन्दिरसम्मको नयाँ पिलर निर्माण कार्य तत्काल रोक्का गरी नेपालको भूभाग छुटाएर पिलर गाड्ने व्यवस्था मिलाउन मर्मत कार्य रोकिएको छ।
हामी एक इन्च एक धुर जे भन्छ नि, सबभन्दा सानो युनिट पनि कतै नजाओस् भन्ने चाहन्छ। तर के भने आएकोलाई हामीले त रेस्पोन्स गर्ने हो। म कहाँ जुन दिन आएको त्यही दिन रेस्पोन्स भएको छ होइन। अब नगरपालिकाको वडा अध्यक्षले पनि लेखेर पठाउनु भएको छ, उहाँले त्यो समेत लिएर आउनु भएको थियो। तत्कालै त्यसलाई चाहिँ अहिले काम नगरेर काम रोक्न हामी भनेको छौँ।
नेपाल भारत सीमामा देखिएको विवाद बुझ्न काठमाडौँबाट खटिएको उच्चस्तरीय प्राविधिक टोलीले शनिबारदेखि स्थलगत निरीक्षण सुरु गरेको छ।
हामीले अहिले भर्खर चाहिँ सर्वेक्षणको काम सुरु गरेका छौँ र सर्वेक्षणको कामलाई टुङ्गिएपछि र त्यसको डाटाको प्रशोधन गरेर विश्लेषण गरिसकेपछि अवस्था के रहेछ भन्नेतर्फ हामी चाहिँ निष्कर्षमा पुग्न सक्छौँ।
छपकैयामा उत्पन्न विवाद सम्बन्धमा 2020 सालदेखि नाप नक्सा सुरु गरी 2035 सालमा लालपूर्जा वितरण गरिएको थियो। नेपाल भारत सिमानामा 2045 सालदेखि सीमा स्तम्भ राख्ने कार्य भएको थियो। अब सीमा स्तम्भ निर्माण भएपछि जीपीएस प्रणालीबाट अनुगमन गरी विवाद समाधान गरिने नापी विभागले जनाएको छ।